डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते सर।
डाक्टर साहब, हिजो आज कसरी दिन बितिरहेको छ, के छ?
अब एक दुई दिन पहिलेसम्म लकडाउन थियो, त्यही भएर अब केही कम पेसेन्टको फ्लो थियो। अब हिजोदेखि चाहिँ पेसेन्ट फ्लो गएको, अब यो विकदेखि चाहिँ पेसेन्ट फ्लो बढेको छ र प्रायः हाम्रो दिन पेसेन्ट हेरेरै अस्पतालमा अथवा अस्पताल बाहिर बिरामी हेरेरै जाने गर्दछ।
डाक्टर साहब, अहिले छालाका खास कस्ता खालका बिरामीहरू आइरहेको छ, के छ?
अब कस्तो भने अब छालाका समस्या दुर्गम क्षेत्रमा र सहरी क्षेत्रमा थोरै फरक हुने गर्दछ। जस्तै कि हाम्रो यो कर्णाली क्षेत्रमा आउने बिरामी चाहिँ 10 जिल्लाबाट आउँछन्। तपाईँको कर्णाली भनेपछि डोल्पा, जुम्ला, हुम्ला, कालीकोट, मुगु, डोल्पा र भेरी अञ्चलका जिल्लाहरू लगायत सल्यान र पश्चिम रुकुम, यी जिल्लाहरूबाट चाहिँ वीरेन्द्रनगर, कालागाउँ प्रदेश अस्पताल सुर्खेतमा आउनुहुन्छ। उहाँहरूमा आउने म्याक्सिमम् 60% कन्डिसन्स चाहिँ एक्जिमा भनेको जसलाई नेपालीमा भन्नुपर्दा, साधारण भाषामा भन्नुपर्दा दाद हैन, एलर्जीले गर्दा हुने दाद, त्यो चाहिँ सबभन्दा कमनेस्ट प्रेजेन्टेसन हो। अब ती दादका कारणहरू फरक फरक हुन्छन्, तर 60% पेसेन्ट भिजिटको कारण चाहिँ एक्जिमा नै हुने गर्दछ। त्यो बाहेक इन्फेक्सन्सहरू प्रायः चाहिँ सरसफाइले गर्दाको कमीले गर्दा हुने इन्फेक्सनहरू बच्चाहरू र कुपोषित भएका बच्चाहरूमा बढी देखिने गर्दछ। ती पनि यहाँ मैले धेरै नै देख्ने गर्दछु। त्यो बाहेक फङ्गल इन्फेक्सन्सहरू भयो र त्यसरी नै रङ्गका समस्याहरू जस्तै कि चाया पोतो, यी समस्याहरू आउँछन् भने धेरै मान्छेहरूलाई चाहिँ अरू भाइरल इन्फेक्सन्सहरू भए जस्तै कि मुसाहरू आउने, के भन्छ जनै खटिराहरू, ठेउलाहरू, यी चाहिँ मौसमी समस्याहरू पनि यहाँ प्राय देखिने गर्दछ।
डाक्टर साहब, जस्तो सामान्यतया उमेरको हिसाबले कुन उमेर समूहकामा यस्तो समस्याहरू देखिरहेका छ अथवा अस्पतालसम्म पहुँच पुग्नेहरू कुन उमेर समूहका बढी देखिरहेको छ, के छ?
अब जस्तै कि छालाको समस्याहरूको कुरो गर्दाखेरि एक्जिमा अथवा एलर्जीले गर्दा हुने दाद चाहिँ सबै एज ग्रुपमा नै सबभन्दा कमन प्रेजेन्टेसन हो। तर जुन एज ग्रुपमा पसिना बढी आउँछ, जस्तै कि खेल्ने कुद्ने उमेरका बच्चाहरू, साथसाथै जवान मानिसहरू, उहाँहरूमा चाहिँ फङ्गल इन्फेक्सनका समस्याहरू बढी देखिन्छ। त्यसरी नै बुढाबुढी जो छन् उहाँहरूमा चाहिँ जनै खटिराहरू भयो, ती समस्याहरू देखिन्छन् भने अलिकति गाउँका अलिकति सरसफाइको कमी हुने ठाउँमा भएका बालबालिकाहरूमा ब्याक्टेरियल इन्फेक्सनहरू, मुखको वरिपरि आउने इन्फेक्सनहरू, ती इन्फेक्सनहरू चाहिँ बढी पाइएको छ।
डाक्टर साहब, तपाईँ त अब कर्णाली प्रदेशको एक्लो छाला रोग विशेषज्ञ पनि हुनुहुन्छ होइन? मान्छेले सामान्यतः छाला रोगलाई त्यति प्राथमिकतामा राख्दैनन् होइन? के छ अवस्था यहाँको?
यहाँको अवस्था कस्तो छ भने जबसम्म छाला रोगले मानिसलाई अप्ठ्यारो पार्दैन अथवा जबसम्म अरूले नै देख्न सक्ने गरी त्यो छाला रोग अनुहारमा आउँदैन तबसम्म मानिसहरू डाक्टरकोमा आउँदैनन्। प्रायः चाहिँ हाम्रो नजिकैको मेडिकलमा जाने, दादको औषधि दिनुहोस् भन्ने। अब दाद भनेको नेपालीमा दाद भनेको एलर्जीले हुने समस्यालाई पनि दाद भनिन्छ भने इन्फेक्सनले हुने समस्यालाई पनि दादै भनेको छ। अब मेडिकलमा बस्ने मान्छेले दादको समस्या भनेर स्टेरोइड औषधि मिसिएको औषधि दिइदिनुहुन्छ हैन। अब उहाँहरू डक्टर हुनुहुन्न भने थाहा हुँदैन। त्यस्तो अवस्थामा दाद ठिक हुनुको सट्टा झन् बल्झिने, अनि बल्झाएर जब पुरै तिघ्रा पेट सबै भइसक्छ त्यसपछि जब मान्छेलाई जबसम्म समस्या आउँदैन, चिलाएर बस्न नसक्ने हुँदैन, तबसम्म अस्पताल आउँदैनन्। एउटा चाहिँ ज्ञानको कमी पनि बुझ्नुपर्छ। अर्को कुरो कस्तो भने सरसफाइको कमी। सरसफाइको कमी साधारण शरीरको सरसफाइलाई हामीले मेन्टेन गर्न सक्यौँ भने केही इन्फेक्सनहरू, ब्याक्टेरियल इन्फेक्सनहरूबाट बच्न सकिन्छ, बचाउन सकिन्छ भने त्यो सरसफाइको कमीले गर्दा पनि प्रायः कुपोषित र गरिब परिवारहरूमा चाहिँ इन्फेक्सन भएर बच्चाहरू आउँछन्। त्यसै गरी एकै ठाउँमा धेरैजना बस्ने घरहरू जहाँ हुन्छ त्यहाँ चाहिँ लुतोको सङ्क्रमण पनि घरभरिका मानिसहरूलाई भएर आउने गरेको छ। भन्नाले यहाँ चाहिँ सङ्क्रमणका फरक फरक कारणले फरक फरक प्रेजेन्टेसन लिएर बिरामीहरू आउने गर्नुहुन्छ।
भनेको विषय विज्ञता कहाँ पुग्ने चलन चाहिँ यहाँ पनि त्यति चाहिँ छैन।
अब यस्तो छ, विशेषज्ञ यहाँ आउनु नै भएको थिएन पहिले, जो हुनुहुन्थ्यो उहाँहरूले नै उपचार गरिराख्नु भएको थियो होइन। अब जस्तै कि जो प्यारामेडिक हुनुहुन्छ उहाँले आफ्नो ज्ञानले गर्नुभएकै थियो, जो हाम्रो फिजिसियन हुनुहुन्छ अथवा जेनरल प्र्याक्टिसनर हुनुहुन्छ अथवा पिडियाट्रिसियन, गाइनेकोलोजिस्ट जो हुनुहुन्छ उहाँहरूले आफू कहाँ आएको बिरामीको सँगै भएको स्किनको डिजिज पनि आफै ट्रिट गर्नुहुन्थ्यो, किनभने विकल्प पनि थिएन। अब म आइसकिसकेपछि चाहिँ प्रदेश अस्पतालमा हेरी हेरी कहिले 15देखि 35 45 बिरामी पनि मैले हेर्ने गरेको छु। र त्यसले गर्दाखेरि चाहिँ आजकल चाहिँ एउटा जनचेतना जस्तो आएको छ कि छाला रोग आएपछि छालाको डक्टरलाई देखाउँ भन्ने त्यो एउटा जनचेतना आएको छ। र मलाई मुख्य कुरा चाहिँ आत्मसन्तुष्टि बडा हुन्छ जब कोही बिरामीले चाहिँ म चाहिँ ठिक भएँ भन्छ, अनि ठिक भइसकेपछि ल मेरो छोरा मेरो छोरी छिमेकीलाई भने भनेर आउँछन् होइन, अथवा कोही बिरामी आइसकेपछि चाहिँ फलानुको ठिक भएको थियो त्यही भएर आएँ, त्यो सुन्दाखेरि चाहिँ बडा आत्मसन्तुष्टि फिल हुन्छ।
डाक्टर साहब, यहाँले अघि कुराकानीका दौरानमा सङ्केत गर्नुभयो जस्तो बिरामीहरू, छालाका बिरामीहरू स्पष्टसँग छालाको त्यो समस्या देखिने भएपछि मात्रै अस्पतालसम्म पुग्ने अथवा मेडिकलसम्म पुग्ने अथवा चिकित्सकसम्म पुग्ने भन्नुभयो नि यहाँले। जस्तो सामान्यतया छालाका त्यस्ता बिरामीहरू समयमै उपचार नपाउँदाखेरि यसको दीर्घकालीन असर चाहिँ के केमा हुन्छ?
अब जस्तै अब इक्जाम्पल हामी लियौँ एउटा साधारण दाँतको, जुन चाहिँ पैसा जस्तो देखिने दाँत हुन्छ, त्यो पैसा जस्तै देखिने अवस्थामा आउनुभयो भने एउटा क्रिमले ठिक हुन्छ। तर त्यो मानौ कि त्यो उहाँ मेडिकलमा जानुभयो, उहाँले स्टेरोइड पाउनुभयो र त्यो फैलिएर होइन झन्डै हत्केला 7-8 हत्केला बराबरको दाँत साइज बनाएर लिएर आयो भने त्यसपछि उहाँले महँगो औषधि लामो समय पनि खानुपर्ने हुन्छ। र त्यो अवस्थासम्म आउन्जेल उहाँले आफ्नो श्रीमती, बच्चा, घरका मान्छेलाई पनि सारिसक्नुहुन्छ। भनेपछि सानो हुँदा होइन ए छाला रोग छ, छाला डक्टरलाई गएर देखाइहाल्नु भनेर आउनुभएको भए सायद 200 रुपियाँमा उपचार सकिन्थ्यो। अब त्यो मान्नुहोस् कि 8-10 हत्केला जति भयो, हत्केलाको साइज बराबरको 8-10 हत्केला जति भएपछि आउँदाखेरि उहाँको त उपचार हामीले गर्दाखेरि झन्डै 1500-2000 जति खर्च हुन्छ भने अब साथसाथै उहाँको सेम घरमा बस्दाखेरि एउटै तौलिया श्रीमतीले, बच्चाले, बुवा आमाले प्रयोग गरेका हुन्छन्, एउटै कपडा प्रयोग गर्नुहुन्छ होइन, एउटै ओछ्यान प्रयोग गर्नुहुन्छ होइन घरमा बस्दाखेरि, भनेपछि उहाँहरूबाट सरिसकेको हुन्छ अरूलाई पनि। भनेपछि उहाँसँग आउँदाखेरि खर्च बढ्छ, एक उपचारको समय पनि बढ्छ र दुःख पाउने त छँदैछ होइन। भनेपछि कुनै पनि चिजलाई सानैमा उपचार गरिनु आर्थिक रूपले र शारीरिक रूपले पनि धेरै खुसीको कुरा हो, एकदम सजिलै, डाक्टरलाई पनि सजिलो होइन। अब बिग्रेपछि आउनुको मतलब उहाँले आफूलाई मात्र होइन परिवारलाई पनि दुःख दिएर आउनुहुन्छ उहाँहरूले। त्यही भएर सानै हुँदाखेरि छाला डक्टरले देखाउँ होइन, 100-200 खर्च हुन्छ, ठुलो भइसकेपछि महँगो खर्च हुन्छ होइन। त्यो चाहिँ बिरामीहरूलाई हामीले जस बुझ्न सक्ने बुझिरहेछन्। अहिले नयाँ म आएदेखि चाहिँ त्यो एउटा कुरा चाहिँ मैले अनुभव गरेको छु, त्यो चाहिँ।
डाक्टर साहब, जस्तो अब सौन्दर्य विशेषज्ञ पनि हुनुहुन्छ तपाईँ होइन, सामान्यतया अहिले महिलाहरूले, एकदम महिलाहरू कुरा गर्दाखेरि फेसहरूमा चाहिँ जथाभावी सामग्रीहरू प्रयोग गरेर सौन्दर्यका लागि होइन कस्मेटिकको प्रयोग गर्ने क्रम छ होइन, त्यसले पार्ने दीर्घकालीन असर चाहिँ के हुन्छ?
हजुर। अब सौन्दर्य भनेको अब आजकल बच्चादेखि लिएर बुढासम्मलाई सबैलाई एउटा सौन्दर्य भनेको त्यो चिज हो। छाला भनेको कस्तो अङ्ग हो भने मुटु, मृगौला, पेट भने कस्ता चिज हुन् भने ती भित्र छन् होइन, ती भित्र छन् होइन। छाला भनेको देखिन्छ, तपाईँ सुन्दर हुनुहुन्छ कि हुनुहुन्न मैले देखेर भन्छु, अथवा तपाईँले आफैलाई ऐनामा हेरेर भन्न सक्नुहुन्छ। भनेपछि यो देख्दाखेरि नै थाहा हुने चिजहरूलाई हामी आफैले होइन नजानेको मान्छेको सल्लाहको भरमा औषधि प्रयोग नगरौँ, पहिलो कुरो। जस्तै कि एकदम सुन्दर महिलाहरू समस्या के हुन्छ भने उहाँ आफै औषधि पसलमा गएर पोतो हटाउने औषधि दिनुहोस्, डन्डीफोर हटाउने औषधि दिनुहोस् भनेर माग्नुहुन्छ होइन।
जथाभावी क्रिमहरू प्रयोग गरेर माग्छ नि सौन्दर्यका लागि,
अब उहाँ बेच्ने मान्छे चाहिँ विशेषज्ञ पनि होइन, अब साधारण डक्टर पनि प्रायः हुँदैनन् बेच्दाखेरि, बेच्ने अवस्थामा त उहाँ त साधारण फार्मासिस्ट अथवा सिएमए अथवा यसै हुनुहुन्छ होला होइन। उहाँलाई धेरै सुन्दरताको बारेमा ज्ञान हुँदैन, अनि उहाँले चाहिँ प्रायः मिक्स्ड क्रिमहरू जसमा स्टेरोइड हुन्छ ती मिक्स भएका औषधिहरू दिनुहुन्छ। अब त्यो औषधिहरू चाहिँ केही दिनसम्म लगाउनलाई मात्र बनेका हुन्, हप्ता दुई हप्ता लगाउनलाई बनेका हुन्। त्यो लगाउँदाखेरि आफूलाई एकदम राम्रो लाग्छ होइन, अनुहार पनि अलिक गोरो भए जस्तो लाग्छ होइन, गोरो भए जस्तो लाग्छ।
फेस चम्किए जस्तो, गोरो भए जस्तो। हजुर,
तर त्यसले गर्दाखेरि मान्छेलाई रिवार्ड आफूलाई ऐनामा हेरेर राम्रो देख्यो, तर त्यसले गर्दाखेरि मान्छे लङ टर्म लगाइदिनुहुन्छ क्या, महिनौसम्म। म कहाँ 6 महिना र 1 वर्षसम्म स्टेरोइड भएका औषधिहरू लगाएर महिलाहरू आउनुभएको छ। अनि तब त्यो बेला आउँदाखेरि अनुहारबाट कपाल सानो सानो भुत्लाहरू पनि निस्किसकेका हुन्छ, रातो भइसकेको हुन्छ, डन्डीफोर आइसकेको हुन्छ। भन्दाखेरि पहिलेको फेसबुकको पिक्चर देखाउनुहुन्छ, डाक्टर साहब म यति राम्रै थिएँ यस्तो भयो भन्नुहुन्छ होइन। भनेपछि एउटा रिटर्न नहुने पोइन्टमा पुगिसकेको हुन्छ फेस। भनेपछि अनुहारमा हामीले घरमा डक्टरलाई नदेखाइकन लगाउन सक्ने थोरै औषधि मात्र छन्, जस्तै कि मोइस्चराइजर अथवा सनस्क्रिन लगाउन डक्टरलाई नदेखाए पनि हुन्छ। त्यो बाहेक यदि औषधि तपाईँ प्रयोग गर्नुहुन्छ भने डक्टरलाई देखाउनुहोस् र मात्र प्रयोग गर्नुहोस्। अनुहार भनेको गहना जस्तै हो, जोसँग गहना हुन्छ उसको अरूले गहनालाई हेर्ला, जोसँग गहना छैन उसको अनुहारमा हेर्छ मान्छेले।
जथाभावी अन्ध।
त्यही भएर अनुहारलाई नबिगारौँ होइन। सनस्क्रिन मोइस्चराइजर तपाईँ आफैले पनि किनेर प्रयोग गर्न सक्नुहुन्छ। ती बाहेक यदि कुनै औषधि प्रयोग गर्नु छ भने डक्टरलाई देखाउँ र मात्र प्रयोग गरौँ। यो चाहिँ मेरो हार्दिक अपिल हो।
डाक्टर साहब, छालालाई स्वस्थ सफा राख्नको लागि भनिन्छ रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु बेस भने जस्तै, त्यस्तो उपाय मान्छेले सजगता अपनाउन सक्छ?
पहिलो कुरो त आफ्नो छालाको दैनिक अनुगमन गर्ने होइन, आफैले हेर्ने। कतिपय छालाका दागहरू चिलाउने खालका, दुख्ने खालका, पोल्ने खालका हुन्छन्, कतिपय हुँदैनन् र जो हुँदैनन् तिनीहरू भएको थाहा हुँदैन है। भनेपछि आफैले आफ्नो शरीरको छालाको एकपटक हेर्ने, ऐनामा आफूले आफूलाई हेर्ने, दाग छ कि खटिरा छ कि घाउ छ कि होइन, त्यो चिज हेर्ने बानी बसालौँ एक। र नियमित जुन सरसफाइका बानीहरू जुन छन् त्यो अपनाउँ, जस्तै कि दैनिक नुहाउनु पर्ने छ होइन, तराईमा हुने मान्छेले त दैनिक नुहाउन सक्छ होइन, तर चिसो ठाउँमा जो छ होइन उसले दैनिक नुहाउन नसके पनि हप्तामा 2 वा 3 दिन त दैनिक नुहाउन सक्छ होइन। पोलिस्टर अथवा कटनका कपडाका भित्री वस्त्रहरू जो हुन्छन् जस्तै गन्जी कटोहरू, यीहरू हामी चाहिँ कटनका लगाउने गरौँ होइन। चिल्लो पोलिस्टरका अन्डरवेयरहरू नलगाऊँ होइन। त्यसै गरी तौलियाहरू आफ्नो छुट्टा छुट्टै राखौँ, त्यसबाट पनि सङ्क्रमण हुन्छ एउटा छालाबाट अर्को छालामा। भनेपछि सरसफाइ चाहिँ दैनिक जुन हामीले गर्नुपर्ने त्यो चाहिँ रेगुलर नै गरौँ, जस्तै नुहाउने, वस्त्र चेन्ज गर्ने होइन। साबुनहरू जो हुन्छ मोइस्चराइजरयुक्त साबुनहरू पाइन्छ आजकल होइन, मोइस्चराइजरयुक्त साबुनहरूले नुहाउने प्रयोग बानी बसालौँ। यस्तो गर्नाले चाहिँ धेरै हदसम्म इन्फेक्सनबाट चाहिँ बच्न सकिन्छ एक। अब जस्तो कि चाया पोतो भयो अनुहारमा, त्यो चाहिँ इन्फेक्सन होइन कि त्यो चाहिँ एउटा रिएक्टिभ छालाको रिएक्टिभ गुण हो। त्यसबाट जोगिनलाई सनस्क्रिन प्रयोग गर्ने गरौँ होइन। सनस्क्रिन चाहिँ दिनमा 8 बजे र 12 बजे दैनिक प्रयोग गरौँ, त्यसले गर्दाखेरि अनुहार कालो हुने, पोतो हुने ती समस्याहरूबाट जोगिन्छ। यदि हाम्रो अनुहार सुक्खा छ भने मोइस्चराइजरको प्रयोग दिनमा 2 चोटि अनुहार धोएर गर्न सकिन्छ। भन्दाखेरि जवान मान्छेले अनुहारलाई राम्रो राख्नका लागि मोइस्चराइजर सनस्क्रिन लामो समयसम्म लगाउन सक्छ भने अरू शरीरका अङ्गहरूलाई दैनिक सरसफाइ गर्नु पर्यो, के भन्छ लुगा सरसफाइयुक्त प्रयोग गर्नु पर्यो होइन। त्यसै गरी भित्र लगाउने वस्त्रहरू गन्जी अन्डरवेयर यिनीहरू चाहिँ कटनको प्रयोग गर्नु पर्यो होइन। यो चाहिँ हामीले दैनिक अपनाउन सक्ने कुराहरू हो, त्यति त हामी दैनिक गर्न सक्छौँ।
यति गऱ्यो भने धेरै हदसम्म छालाबाट हुने समस्याबाट हामी जोगिन सक्छौँ।
धेरैबाट हामी जोगिन्छौँ, धेरै हद इन्फेक्टिभ कजहरूबाट चाहिँ धेरै जोगिन्छौँ हामी।
त्यस्तो खानपिनले पनि प्रभाव पार्छ डाक्टर साहब छालामा?
खानपिनले प्रभाव पार्छ, खानपिनले हाम्रो सबै चिजमा नै प्रभाव पार्छ, छाला पनि हो। तर खानपिनका एलर्जी हुन्छन् केही मान्छेहरू, जस्तै केही मान्छेलाई अन्डाको एलर्जी हुनसक्छ होइन, केही मान्छेलाई पर्टिकुलर तरकारीको एलर्जी हुनसक्छ, कसैलाई मसलाको एलर्जी हुनसक्छ, कसैलाई कुनै चिजको मासुको एलर्जी हुनसक्छ। भनेपछि त्यो चाहिँ जेनरल हामीले सबैका लागि एउटै भन्न सक्दैनौँ। यदि कुनै मान्छेलाई अन्डाको एलर्जी छ भने उसले त्यो छोड्ने हो, कुनै मान्छेलाई पर्टिकुलर मसलाको एलर्जी छ भने त्यो नखाने हो होइन। भनेपछि खानामा यो खानुस् यो नखानुस् भनेर हामीले चाहिँ जेनरल होइन सामान्य रूपमा सबैलाई भन्न सक्दैनौँ। तर अब कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल यी सब भएका खानाहरू ब्यालेन्स डाइट चाहिँ हामीले खानु पर्यो, ताकि कुपोषणबाट हुने छाला रोगबाट चाहिँ त्यसले जोगाउँछ।
डाक्टर साहब, जस्तो धेरैले चाहिँ के आइरहेको हुन्छ भने यस्तो अनलाइनहरूमा होइन, तपाईँ त विशेषज्ञ भइहाल्यो, धेरै पानी खाने हो भने छालालाई चाहिँ सफा राख्छ, चम्किलो बनाउँछ भन्ने चाहिँ आइरहेको हुन्छ, त्यो कतिमा त्यसमा दम हुन्छ डाक्टर साहब?
धेरै पानी त कुनै पनि चिज ठिक हुँदैन होइन। भनेपछि पानी हामीले नियमित जुन खानुपर्ने त्यति मात्र खाउँ होइन। त्यो धेरै पानी खाएर चाहिँ छाला चम्किलो होइन। छाला चम्किलो हुने भनेको सनस्क्रिन र मोइस्चराइजरको प्रयोगले र सरसफाइले नै हो, त्यति मात्र प्रयोग गर्ने हो छाला चम्किलो।
अब अन्तमा डाक्टर साहबको के भनाइ छ?
अब अन्त्यमा मेरो भनाइ चाहिँ के छ भने कुनै पनि छाला रोगलाई हामीले नजरअन्दाज नगरौँ।
जब त्यो सानो हुन्छ सानैमा उपचार गरौँ। सानैमा उपचार गर्दाखेरि तपाईँको खर्च पनि जोगिन्छ, तपाईँले पाउने दुःख पनि कम लाग्छ भने अब रोग चाहिँ बढ्दै गएर हैन, बढ्दै गएर ठुलो भइसकेपछि त्यसमा हामी उपचार गर्न आयौँ भने त्यसमा आफ्नो खर्च हुनु त छँदैछ, शरीरले पाउने दुःख छँदैछ, लामो समय औषधि खाएपछि तिनका पनि साइड इफेक्ट हुन्छन् हैन। त्यही भएको हुनाले छाला रोग सानै छँदा उपचार गरौँ। र अब म तपाईँहरूकै घर आँगनमा आइसकेको छु, सुर्खेतमै छु भनेपछि सकभर छालाको समस्या भएमा छाला रोग विशेषज्ञलाई नै देखाउँ। मलाई बिरामीहरू ठिक भएर, कोही चाहिँ ठिक भएर आएर भन्नुहुन्छ म ठिक भएर खुसी लाग्छ, कोही चाहिँ आउनुहुन्न उहाँको छिमेकी आउनुहुन्छ मलाई यस्तो दाग भएको थियो फलानुलाई भएर ठिक भयो, त्यो सुन्दा झन् खुसी लाग्छ। भनेपछि कर्णाली एकदम सुन्दर छ र यहाँका मान्छेलाई सुन्दर बनाउन पाऊँ अझ, त्यही नै मेरो लक्ष्य हो। धन्यवाद।
हस् डाक्टर साहब, यो व्यस्त समय र महत्त्वपूर्ण विचारका लागि।